हेर्नुहोस् त, यो ठाउँ यति राम्रो विकसित ठाउँ भयो। एक दिन म यहाँ पैदल हिँड्थेँ, साइकल हिँड्थेँ, अनि यो 12 क्षेत्र कोकामा मैले व्रत गरेँ, बोलबम हिँड्थेँ, हरेक मेला तीर्थ व्रत गर्थे। अनि मेरो बाल्यकाल, मेरो जीवन, अनि म एउटा जातमा, धर्ममा, छाछुतमा, संस्कार रीतिरिवाजमा म रोमलिएर मृत्युको अन्धकारको मुखमा तडपी राखेर म हिँड्थेँ, तर पनि मैले धार्मिकतालाई चिन्न सकेको थिइनँ। म तपाईँलाई आज भन्छु, म यो भिडियो मार्फत म यो ठाउँमा हिँड्दै गर्दाखेरि मलाई आज तपाईँलाई केही कुराहरू, रामपुर 8 किलोमिटर रहेछ, केही कुरा भन्नु मन लाग्यो। रामपुर मेरो ठाउँ, मैले धेरै यो ठाउँमा हिँडेँ। यहाँदेखि हो कि पैदलको यात्रा बोलबम भन्दै विष्णु पादुका यो सबैतिर, फेरि सप्तकोशीमा नुहाएर बाहुनको छोरो शुद्ध भए, बाहिर छाला नुहाए, रक्सी खाइहाल्थे, फेरि सप्तकोशीमा नुहाए शुद्ध भए। तर मैले सही र सत्य परमेश्वरलाई नजानेको बेला म दुःख र कष्टमा तडपी नै राख्थेँ। अनि यत्रो दिन कमसेकम म 30-32 वर्षसम्म धेरै रोमलिए, पानी बिनाको माछा जस्तो तडपे। यही सप्तकोशीको माछालाई बाहिर बलौटोमा फ्याँकिदिएपछि तडपिन थाल्छ, त्यसै गरी म तडपेँ। एक दिन मेरो जीवनमा यस्तो ठुलो आँधी आयो, मैले बाँच्नुभन्दा मर्नु निको मेरो लागि असल हो भनेर म अप्नाएर तडपिराखेको बेला, औतारिराखेको बेला, कष्ट र दुःखको चोटलाई सहन नसकिकन पहाडमा ढाक्रेहरूले ढाकर बोकेर खुइ खुइ गएर टेकन ढाकरको पछाडि टेकन लगाएर चौतारीमा खुइ खुइ बिसाएर थकाइ मारे जस्तो बेला बेलामा त्यो डुबेको चितालाई थकाइ मार्दै औतारिराखेको बेला म आज यो ठाउँमा हिँड्दै गर्दा र यो ठाउँमा मलाई याकुबलाई जस्तो फर्काइ ल्याउनु भयो मेरो परमेश्वरले, यो संसारलाई बनाउनु हुने सृष्टिकर्ता ईश्वरले। अनि आज म यो बाटो हिँड्दै गर्दा तपाईँलाई यो भिडियो मार्फत मेरा ती वेदनाहरू तपाईँको सामने ल्याउन मन लाग्यो, जहाँ कि तपाईँले साँच्चै नै परमेश्वरलाई चिन्न सक्नुभयो भने कति राम्रो, असल र धन्यको कुरा हुनेछ। अनि त्यो दुःखको घडीमा मेरो लागि दिन कसरी थियो, रात कसरी थियो, समय त्यो घडी पल्ला कस्तो थियो, त्यति बेचैन र बोझमा दबिएका बेला म अब चाहिँ मर्छु नि भनेर नसा रक्सीमा, नराम्रो व्यभिचारमा डुबेका बेला, मूर्ति पूजाको कठोर धर्म बाहुन जनै सात मन्त्र तन्त्र मन्त्र टुनामुनामा डुबेका बेला न मेरो पुर्खा बाबुआमाले, न मैले त्यो संस्कारमा जन्मिएको, न मलाई थाहा भएको, कहिले मेरो जिन्दगीमा केही थाहा नभएको त्यो अन्धकारमा म तडपेको बेला एउटा यो दिउँसोको घाम झुल्के जस्तो स्वर्गको ज्योति झुल्क्यो, झुल्केछ। मलाई थाहा भएन, म बाध्य भएर त्यो ज्योतिलाई यीशु नाम भनेर स्वीकार्न बाध्य भएर ट्र्याक परे। कस्तो ट्र्याक भन्नुहुन्छ भने पन्छीलाई पिन्जोडामा राखेर बोल्न सिकाए जस्तै म यत्रो उमेरमा, यस्तो अवस्थामा, यस्तो धर्म कर्म, यस्तो मानिस, कहिले मेरो पुर्खाले, मेरो बाउ आमाले, मेरो जीवनले कहिले नपाएको ईश्वर कस्तो हो त, यो कस्तो हो, यस्तो शान्ति दिने, छुटकारा दिने, आनन्द दिने, अनन्तको प्रेम गर्ने को चाहिँ हो त, म पनि स्वीकार्छु भनेर त्यो यीशु नामलाई स्वीकार्न पुगेछु। अनि त्यो चाहिँ स्वर्गको एउटा ज्योति रहेछ। त्यो ज्योति आयो मेरो जीवनमा यीशु नाम भएर। अनि मैले उहाँलाई बाध्य परे विश्वास गर्न, किनकि म यस्तो ट्र्याकमा परे, मेरो धर्म कर्मले र मैले पालेर म हुर्केको मेरो संस्कार रीतिरिवाजले र मैले पूजा गरेको मेरो ईश्वरले त मलाई नर्क फाल्दै रहेछ भनेर त्यो ज्योतिले मलाई जोडेर उहाँको धार्मिकताको वचन मलाई प्रकट गर्न थाल्नुभयो।
अनि कोही मानिस माध्यम म त्यो सुन्न थालेँ। अनि मैले त्यो बाइबललाई, त्यो ईश्वरको धार्मिकताको वचनलाई मैले ग्रहण गर्न थालेँ, पढ्नु थालेँ। अनि उहाँलाई मैले विश्वास गर्न थालेँ। अनि त्यतिखेर चाहिँ मेरो दुःख र कष्टमा म केही आशा राखेर म राम्रो हुन्छु कि भनेर विश्वास गरेँ। उद्धारको बाटो मैले थाहा पाइनँ, तर त्यो ईश्वरको ज्योतिले मलाई उद्धारको बाटो र सुधारको बाटोमा ग्रहण गर्नु भइसकेको रहेछ। अनि मैले बाइबललाई एकदम ध्यानपूर्वक पढ्नु थालेँ। अनि त्यो ज्योतिले मलाई हुर्काउन थाल्यो, बढाउन थाल्यो। अनि त्यो ज्योतिले मलाई डोर्याउन थाल्यो। आज म तपाईँलाई भनौँ भने मेरो शब्द पृथ्वीको कुना काप्चामा लुकेको मान्छेले पनि सुन्यो भने छुटकारा पाउन थाल्यो। मेरो शब्दलाई उहाँले ज्योति बनाएर सदुपयोग गर्न थाल्नुभयो। म काम नलाग्ने एउटा पात्र भएर तड्केको बेला उहाँ मेरो लागि पानी भएर जोडिन थाल्नुभयो। म उहाँको लागि माछाको भाँडो बन्न थालेँ। अनि उहाँले मलाई कति प्यारो। आज मैले सशस्त्र गणलाई हेर्दैछु उदयपुरको, हेर्नुहोस् यहाँ पनि म एक दिन रक्सी खाएर हिँड्दाखेरि यो सशस्त्रको ब्यारेकको गाडीले मलाई थानामा लगेर एक रात सुताएको थियो। त्यो दिन पनि मलाई याद आउँदैछ र भरि आँसुको साथ तपाईँलाई यो भिडियो नजिक बनाइदिँदैछु। मेरो जिन्दगीलाई हेर्नुहुन्छ भने लास्ट अन्त भएको जीवन परमप्रभुको ज्योति स्वर्गबाट आएर मलाई बनाएर निर्माण गर्यो। आमाको पेटमा मलाई उहाँले नै निर्माण गर्नुभएको रहेछ, तर मेरो संस्कार र धर्म जातले मलाई नर्क फ्याँकिराखेको रहेछ, मेरो छुवाछुतले मलाई मारिराखेको रहेछ। तर सबैभन्दा सबैलाई एकै समान प्रेम गर्ने उहाँले भन्नुभएको छ, हे बोझमा दबिएका हो मेरो पास आओ, म तिमीहरूलाई प्रेम गर्छु। हे पाप र अल्प विश्वासी हो, मलाई विश्वास गर, म तिमीहरूको पापलाई धार्मिकतामा बदल्छु भनेर उहाँले प्रेम गरेका वचनहरूलाई मैले कोड गरेर उहाँले अर्को खण्डमा भन्नुभयो, मलाई पुकारेर हेर, मलाई चाखेर हेर, मलाई बोला, म तेरो परमेश्वर हुँ भनेर। अनि मैले उहाँको नाउँमा उपवास बस्न थालेँ। अनि मैले उहाँलाई चाखेर हेर्न थालेँ, उहाँ मसँग हुन थाल्नुभयो। आज मलाई यो ठाउँ कति दुःखले मैले हिँडेको थिएँ, खेलेको थिएँ, बाल्यकाल हुर्केको थिएँ, तर आमाको पेटबाट जन्मिएका थिएँ, प्रेमले बाँधिएको थिएँ। तर आज उहाँको प्रेमले मैले आज सबै मानिसलाई एक समान प्रेम गर्ने एउटा ज्ञान र बुद्धिजीवी व्यक्ति बनाउनु भयो। मलाई आज असल बुद्धिजीवी व्यक्ति बनाउनु हो। त्यो ज्योतिले मलाई हुर्काउनु हो, त्यो ज्योतिले मलाई असाध्यै प्रेम गर्नुभयो। त्यो ज्योतिको नाम हो येशू। येशूको पास आउनु, तपाईँले येशूलाई भेट्नुहुन्छ। तपाईँले गंगाप्रसाद आचार्य युट्युबमा, गंगाप्रसाद आचार्यको युट्युबमा प्रोफाइलमा गएर, फेसबुकमा गएर प्रफेट गंगाप्रसाद आचार्य अनि बेथेल एकता मिनिस्ट्रीको युट्युबलाई हेर्नुभयो भने साँच्चै नै त्यो ज्योतिको अर्थ बुझ्नुहुन्छ। अनि यो आज अहिले यतिखेर मेरो ठाउँमा सेती खोलामा, मेरो ठाउँमा रामपुरमा, मेरो ठाउँमा अनि मेनाका नगरपालिकामा हिँड्दै गर्दाखेरि याकुबले जस्तो फर्काइ ल्याउनु भयो। मैले यो ठाउँलाई माया मारेको थिएँ, मैले टेक्छु र म यसरी हिँड्छु भनेर मैले कल्पना सोचेको थिइनँ। तर त्यो ज्योतिले मलाई यो ठाउँमा हिरो बनाउन सिकाउनु भयो। अनि मलाई आज त्यो ज्योतिले आशिष दिनुभयो। म धेरै कुराहरू भन्न चाहन्न, धेरै कुराहरू छ। हावा पानी बतासले तपाईँलाई यो आवाज पुऱ्याइदिएर आशिष हुनुभएको होस्। जय मसीह।